त्याग नगरेको भए दिल्लीमा सम्झौता हुन्थेन। दिल्ली सम्झौता बाध्य भएर गर्नुको कारण राणाहरूले द्विपक्षीय सम्झौता पूर्वको शक्तिले हो। त्यसकारण यो देशमा हामी फेरि पूर्वबाट उदाएको शक्तिले गलत सन्धि सम्झौता गर्नै दिन्नौँ। यो देशलाई धोका दिने राष्ट्रघात र जनघातको काम गर्नै दिन्नौँ। यो इतिहास साँची छ र अहिले पनि हामी त्यो गर्छौँ। र अन्तिम कुरा गरेर म बिदा हुन्छु। अध्यक्षले कुरा धेरै गर्नुहुन्छ होला, म गरिसकेँ। अब आज यसो सामाजिक सञ्जाल हेरेको त तीन कोइला पो गइसकेछ सुदन किराँती। श्रीमानै लाछी छ, चोर्दा पनि सुन चोरेको, कबाडी चोर्नु जान्छ। अब त्यही श्रीमानसँग बस्नु त यो एउटा कोही व्यक्ति विशेष र संस्था विशेषको कुरा होइन, आम प्रवृत्तिको कुरा गर्नु होइन। सुन चोरे पो लिएर सुनै लगाइदिन्छ त, फलाम चोरेले के लगाइदिन्छ? श्रीमान र श्रीमतीले आकाशको तारा साँची राखेर पानीमा औला चोभेर नारायण गोपालले भन्नुहोस्, तिमी बेगर त म बाँच्दिनँ भनेर लगाएको गरेको सन्धिहरू तोड्छ। श्रीमान र श्रीमतीले बाबालाई हामीले घाटमा छोडेर आउनुपर्छ, जन्म दिने बाबामालाई। यो को? यो पार्टी हो। यो त पछि आफ्नो चेतना बलाइसकेपछि समाजको अन्तर्विरोध लागेको पार्टी हो बाबा, पार्टी हो, यो धर्म होइन, धर्म होइन यो। जसले एउटै पार्टीमा मुद्दा बोक्ने र पनि बसिराख्नुपर्छ भन्छ त्यो चाहिँ धार्मिक हो, धार्मिक मान्छेहरू हो। त्यसकारणले यो धर्म होइन, यो पार्टी हो। जुन पार्टीले विचार बोक्छ, जुन पार्टीलाई रूपान्तरण गर्न सकिन्छ र लक्ष्यमा पुग्न सक्छ, त्यो पार्टीमा लाग्ने। यसको अर्थ हामी सम्पूर्ण रूपले पूर्ण छौँ भनेर हामी घमण्ड नगरौँ, अपूर्ण छौँ, तर हामी रूपान्तरित हुने दिशामा छौँ, उड्ने हामी हुटुटीमा छौँ, परिवर्तन गर्नुपर्छ भन्ने सपना आँखामा जगाएर हिँडेका छौँ। त्यहाँ त सपना पनि मरिसक्यो, अनि पर्खिराख्नु। हेर्नुहोस्, 200 वर्षको जीवन भएको भए 100 वर्षको म त्यसैलाई पर्खिन्थेँ। 45 नआइसके, पर्खेको पर्खेको, अनि कहिलेसम्म हात खुट्टा लाग्छ र पर्खिराख्नु त्यसैलाई। हो, गर्व छ, गणतन्त्र लिएको हो, हामी
कस्तो मिहिनेत गर्नु भएको छ।
आनन्द छ चिलमा।
पछाडि सिटमा बसेर पनि त्यहाँसम्म त गर्वै छ।
मैले हालेको छु यहाँ, हालेको
तर गणतन्त्र परिवारतन्त्र बनाउनुको निम्ति लिएको होइन, यसमा
एडिट
भइसक्यो।
आपत्ति छ।
त्यहाँबाट टाइम लाग्छ त।
गणतन्त्र लुटतन्त्र बनाउनुपर्छ भनेर लिएको होइन, यसमा आपत्ति छ र प्रश्न छ।
कहाँ खिचिराख्ने, खिच्दै खिच्दै गइहाल्छ।
यो प्रश्नको जवाब नपाएपछि त्यही प्रश्नको जवाब खोज्दैछु म आज।
जुम गर्नु एडिट गरेर पछि जुमै हुन्न क्या,
थोरै म पहिला हिँडिराखेको मान्छे हो,
हुँदैन, भोइस कहाँबाट।
भोइस त आइहाल्छ मजाले। ए बाबा
लिङ्गीय विभेद नहोस्, छोरा मान्छे पनि पहिला जान्छ, त्यो होइन,
यो
हुँदै होइन। तपाईँहरूलाई भन्छु हुँदै होइन। यहाँ पार्टीहरू धार्मिककरण भयो, अनि पो फेर्दैन त मान्छेले, धर्म फेऱ्यो भने पाप हुन्छ भनेर। यहाँ पार्टीहरू नेताहरू के भयो, पार्टी चाहिँ धार्मिककरण भयो, नेता चाहिँ मठाधीशकरण भयो अथवा भगवानकरण भयो, नेता चाहिँ देवत्वकरण भयो।
कहाँ गएर
त्यसले गर्छ त। म किन आएँ यहाँ? हर्कजीको छेउमा बसेर जहाज यताबाट यता यताबाट यता जाँदाखेरि ठिक हुन्छ कि भन्नुको लागि म आएँ। त्यो भन्नुको लागि म आएँ त हामी सँगै छौँ नि त, नजिक नजिक बसेर।
अँ
यहाँ के हुन्थ्यो? त्रिशुलीमा झर्दा पनि आँखा मात्रै चिम्लिनु पनि नभ्याउने, दुर्घटना भयो बाबा भयो भन्दा पनि त्यही त भएको अस्ति। नत्र मलाई पनि त चुनावको धङधङ लाग्थ्यो, एक सिट जित्थ्यो होला, अहिले कुन आयो बस्थ्यो होला, ताली बजाउँथ्यो होला।
हर्कजीले नै गाली गर्थ्यो होला, हाम्रो अध्यक्षले नै। नमिलेपछि त गरिहाल्छ नि, मैले पार्टीको थाम्नै पर्थ्यो कदरी। त्यस कारणले यो पनि म तपाईँहरूलाई यति चाहिँ भनिदिन्छु है, नाम चाहिँ भनिदिउँ, म मन्त्री पनि त भएको मान्छे हो, के थोरै मेरो छाकटारको निम्ति मलाई मन्त्री बनाएको हो? त्यसको सेवा गरोस् भनेर मन्त्री बनाएको। म मन्त्री भएँ, नेताको ठुलो नेताको घरमा जाँदाखेरि बिचौलिया चाहिँ भित्र थियो, मन्त्री चाहिँ बाहिर। मन्त्रीले बस्नु पाएन, दुःखका साथ भन्नुपर्छ। गर्छु भनेर गरेकोहरूले गएकोहरूले गरेन, अब हामी गर्नुपर्छ। बिचौलिया भित्र थियो, भित्रको पनि सिटिङ रुम होइन, भित्रको गोप्य कोठामा मन्त्री थियो, व्यवहारिक चाहिँ बाहिर, सिटिङ रुममा पनि होइन, बाहिर पलिसीमा थियो। कतिखेर पालो आउँछ, महत्त्वपूर्ण बैठक होला भन्दै रुक्यो। बिचौलियाले जुङ्गा मसार्दै जुङ्गामा ताउ लाएर यही आँखाले देख्यो रमते सुदन किराँतीको पालो आयो। अलिअलि विरोध गर्नु खोज्यो, मन्त्री नै च्वाट। 5 चोटि, 6 चोटि, 7 चोटि, 10 चोटि, गच्छेदार चोटि, यथापति कति 21 चोटि पनि मन्त्री भएछ। उनीहरू मन्त्रीमा बसिरह्यो, सुदन किराँतीहरू निस्किनु पर्यो। अहिले सुदन किराँती बाहिर छ, धन्यवाद छ तपाईँहरूलाई, बाहिर छ। तपाईँको बिचौलिया चाहिँ अहिले भित्र छ। हो, बिचौलिया चाहिँ अहिले भित्र छ। हिजो पनि 3 अरब कति करोडको मुद्दा थपिएछ। तपाईँ जीवनभरि त्यहीँ बसिराख्नुहोस्, त्यो पनि छोडिदिउँ। यसरी छोडियो क्या? किन छोड्यो सुदन किराँतीले, किन छोडो नभन्नु। जिन्दगी 4 जुनी भएको भए छोड्थिनँ, 1 जुनी। साथीहरूलाई मलाई नसोध्नै टिभीतिर लगेर किन पार्टी छोडिस् भनेर नसोध्नु। 4 जुनी भए 1 जुनी पर्खिन्थे, एक दुई जुनी छ, त्यस कारणले सकिनँ। यो चाहिँ गति हो, विज्ञानको नियम हो। यो कुनै अस्थिरता होइन, सत्यताको खोजीमा भएको मन हुटुटी हो यो। पहिला पहिला मानव समाजहरू खोलाको किनारमा थियो, तिनीहरू हिँड्न मान्थेन। किन भन्दाखेरि हिँड्दाखेरि ढुङ्गा माटो कक्सा आदि पहिरोले चट्याङले मरिन्छ भनेर। तर जसले ती कुराहरूलाई छलेर नै आज तिनीहरू रकेट विज्ञानमा पुगे, तिनीहरू आज त्यहीँबाट हिँडेर नै आज यो एआई प्रवृत्तिमा आइपुगे। त्यस कारणले हिँड्नु जरुरी छ, तर सत्यको खोजीमा व्यवहारिक तरिकाले हो। पटक पटक अध्यक्षलाई मैले भनेको छु, मेरो आदरणीय अध्यक्षलाई, मन मिलेको छैन भने नतारी है भन्नु, 2 दिन ढिलो गरौँ है, 1 महिना ढिलो गरौँ है, तर मन चाहिँ मिल्नु पर्यो है। हाइड्रोजन 2 र अक्सिजन, हाइड्रोजनको 2 भाग र अक्सिजनको 1 भाग मिलेर विज्ञानको भाषामा रासायनिक प्रतिक्रियाद्वारा एकता भएको पानी जस्तै हाम्रो एकता हुनु पर्यो। नहतारी है, मैले भनेको पनि छु उहाँलाई, उहाँले पनि भन्नुभएको छ मलाई। त्यस कारणले सोची विचारेरै आएको हो। र अन्तिममा म जोड गरेर भन्न चाहन्छु कि हामीले अब नेपालमा यो देश जिम्मा लिन्छु भनेर यो कोसे ढुङ्गामा उभिएर गर्वका साथ भन्छु कि हामी विजयको गजुर हामी उचालेर यो देशमा छाड्नेछौँ।